वर्षायाम शुरु भएसँगै मुग्लिन र आसपासका क्षेत्रहरूमा बिजुलीको समस्या बढेको छ। बत्ती जाने र आउनेको ठेगान नभएपछि स्थानीयहरू हैरान भएका हुन्। यस क्षेत्रमा मस्र्याङ्दी बहुउद्देश्यीय सहकारी संस्था मुग्लिनले 2061 सालदेखि विद्युत वितरण गर्दै आएको छ। सामुदायिक विद्युत वितरणको जिम्मा पाएको मर्स्याङदीले आवश्यकता अनुसार म्यान पावर नराख्दा यस्तो समस्या हुने गरेको स्थानीय केबी थापा बताउनुहुन्छ।
पावरकै कमी भयो हामीलाई चाहिँ, जस्तो कि लोड सेडिङको तालिकै बनाएर दिए पनि हामी चित्त बुझाउँथ्यौँ कि। अब यो गर्मीको महिनामा अब यो राति 10 बजेपछि चाहिँ अब यो जुन बेला चाहिँ पिक our घटिसकेको हुन्छ त्यो बेलादेखि पनि डिस्टर्ब बढी भइरहेको। अनि त्यसपछि चाहिँ अब यस्तो गर्मीको बेलामा अब 2 बजे 3 बजेतिर पनि चाहिँ बत्ती मारिदिने, अनि त्यसपछि अब बिग्रेको भए फेरि एकैचोटि बिहान 5 बजे कसरी बन्यो त्यो।
त्यस्तै मुलुककै पहिलो केबल कार मनकामना दर्शन प्रा.लि.लाई समेत यो अघोषित लोडसेडिङले गर्दा धेरै समस्या भएको कम्पनीका मेन्टेनेन्स हेड सुनिल कर्माचार्यले बताउनुभयो। उहाँले अघोषित रूपमा गरिएको लोडसेडिङले मेसिनरी सामानहरूमा समस्या आउनुका साथै यात्रुहरू समेत केबुल कारमा धेरै बेर रोकिनु पर्दा डराउने गरेको उहाँले बताउनुभयो।
केबल कारमा हामीलाई कन्टिन्युस पावर चाहिने ठाउँमा अब दिनमा 20-25 चोटि आउने जाने आउने जाने गर्दाखेरि धेरै नै हाम्रो सिस्टमलाई नै समस्या दिइरहेछ। जस्तो हाम्रो जेनेरेटर ब्याकअपको रूपमा जेनेरेटर छ, जेनेरेटर घरिघरि चल्ने बन्द हुने गर्दाखेरि जेनेरेटरमा पनि समस्या आइरहेछ। त्यस्तै गरेर हाम्रो सिस्टममा अब प्यासेन्जरहरू चढ्ने, प्यासेन्जर हामीले त सर्भिस कन्टिन्यू सर्भिस दिनुपर्ने ठाउँमा प्यासेन्जरहरूलाई चल्ने बन्द गर्ने हुँदाखेरि तिनीहरूले पनि डराउने भइरहेछ।
यस विषयमा सम्बन्धित कार्यालयमा पटक पटक गुनासो राख्दा समेत बेवास्ता गर्ने गरेको उहाँले बताउनुभयो।
हामीले सोद्धाखेरि जहिले पनि के भन्छ भने हामीलाई थाहा छैन, उतैबाट हो उतैबाट हो मात्रै खबर आउँछ भन्छ, के भएको भन्ने पनि भन्दैन, किन यसो गरे पनि भन्दैन। बरु घोषित रूपमा यति घन्टा लोड सेडिङ भनेर राखिदियो भने त हामी त्यो अनुसार प्रिपेयर भएर बस्थ्यौँ नि त। यो घरिघरि लाइन काट्नुभन्दा त्यसो गर्दाखेरि ठिक हुन्थ्यो कि हामीलाई पनि ठिक हुन्थ्यो, प्राधिकरण ठिक हुन्थ्यो, गाउँलेहरू सबैले राम्रो हुन्थ्यो। यति घन्टाको लागि भने कमसेकम प्रिपेयर भएर त बस्थ्यो।
विद्युत प्राधिकरणको जिम्मा लिएका मर्स्याङ्दी बहुउद्देश्यीय सहकारी संस्था मुग्लिनका व्यवस्थापक श्रीप्रसाद कँडेल आफूहरूको कारण भन्दा पनि प्राधिकरणले गोर्खा जिल्लाको विभिन्न ग्रामीण भेगमा अस्तव्यस्त तरिकाले वितरण गरेको लाइनमा समस्या आउने गर्दा यस क्षेत्रमा लाइन जाने आउने भएको बताउनुभयो।
यो चाहिँ अघोषित लोडसेडिङ जस्तै भएको छ। यो लाइनको लामो लामो एरियामा जुन आबुखैरेनीबाट आउने यो चाहिँ हाम्रो क्षेत्र हाइवेको साह्रै संवेदनशील क्षेत्र हो। यो नदी पारी जति पनि नेपाल विद्युत प्राधिकरणको लामो लामो एरियासम्म लाइन लगेको छ। एउटा क्षेत्रबाट 40वटा 50वटा ट्रान्सफर्मरसम्म लाइन विस्तार छ, त्यसको मर्मत छैन। त्यतापट्टिको क्षेत्रले एउटा स्टाफ राखेर त्यहाँ चाहिँ त्यत्रो मर्मत समारको नाउँमा त्यहाँ चाहिँ एक विद्युत एउटा सञ्चालन गरिरहेको छ। कतै मकैसिङको कहीँ बतासेमा कहीँ एउटा सानो सामान्य कुराको मिस्टेक देखियो, फल देख्यो पनि सम्म एउटा त्यहाँ अब कहीँ कतै मिस्टेक देखियो, फल देख्यो भने यो हाइवे बसालिदिन्छ। अनि मान्छेले भन्छन् पैसा बुझाउने जहाँ हो उहाँ नै हाम्रो क्वालिटी सेवा देऊ, राम्रो सेवा देऊ, हामीले पैसा तिरेको छौँ, उहाँहरूको अधिकार हो। तर यो कहाँ पर नदी पारीको जुन हिसाबले लाइन विस्तार भएको छ त्यो हामीले तुरुन्त रोक, लाइन काटिदिन्छु भन्नेसम्म त हामी भनेका छौँ।
उहाँले बेलुकी 6 बजेदेखि राति 9 बजेको समयमा धेरै मात्रामा बिजुलीको खपत हुने हुँदा उक्त समयमा अनावश्यक विद्युतीय सामानहरू प्रयोग नगर्नको लागि समेत आग्रह गर्नुभयो।
म चाहिँ सम्पूर्ण यो मर्स्याङ्दी बहुउद्देश्यीय सहकारी मार्फत जसरी विद्युत चाहिँ वितरण भइरहेको छ, उहाँ सम्पूर्ण उपभोक्तालाई मेरो अनुरोध त के छ भने अहिले असाध्यै पिक our छ। पिक आवरको बेलामा सबैलाई बिजुलीको आवश्यक छ, सबैलाई गर्मी छ, जसको कारणले उसको सबै उपकरण चल्छ। त्यसले गर्दा मिनिमम पनि बेलुका 6 बजीदेखि यसको चाहिँ 9 बजीसम्म असाध्यै यो चाहिँ बिचमा चाहिँ अनावश्यक रूपमा उपकरणहरू जस्तो नगरे नै नहुने ती आवश्यक बाहेकका सामानहरू चाहिँ नचलाइदिनु अनुरोध गर्छु। सबै उपभोक्तालाई मेरो अनुरोध यहाँ निवेदन गर्न चाहन्छु, यहाँले त्यस्तो खालको उपकरण यो पिक टाइममा नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
त्यस्तै उहाँले मुग्लिन र आसपासका क्षेत्रहरूका लागि छुट्टै लाइनको विस्तार गर्ने योजना भएको हुँदा अहिले झेल्दै आएको समस्या चाँडै नै अन्त्य हुने बताउनुभयो। कालिका एफएमका लागि मुग्लिनबाट विनोद श्रेष्ठको रिपोर्ट। वर्षायाम शुरु भएसँगै मुग्लिन र आसपासका क्षेत्रहरूमा बिजुलीको समस्या बढेको छ। बत्ती जाने र आउनेको ठेगान नभएपछि स्थानीयहरू हैरान भएका हुन्। यस क्षेत्रमा मर्स्याङ्दी बहुउद्देश्यीय सहकारी संस्था मुग्लिनले 2061 सालदेखि विद्युत वितरण गर्दै आएको छ।